मृत्यु जीवनको अन्त्य होइन। सम्झनामा श्री केशवबहादुर श्रेष्ठ। इन्द्रले बिन्ती गरून् झुकेर पद्म, त्यो बिन्ती मान्दैन त्यो। आयो टप्प टिप्यो, लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। कालमहिमा कविता, कवि शिरोमणि लेखनाथ पौडेल। सेप्टेम्बर 4, 2002 का दिन नेपाल एसजीआईको प्रथम जेनरल डाइरेक्टर केशवबहादुर श्रेष्ठ हाम्रो आँखाबाट ओझेल हुनुभएको थियो। आज उहाँको पुण्यतिथिमा मृत्यु सम्बन्धी बौद्ध दृष्टिकोण यहाँ समक्ष बाँड्न चाहन्छु। मृत्यु भनेको पारी देखेको क्षितिज जस्तै हो, जुन क्षितिज पारी देख्न नसक्नु भनेको आँखाको सीमितता मात्र हो। जीवन र मृत्युको भाव चक्रमा सृष्टिको चक्र घुमिरहन्छ। मृत्यु जीवनको अन्त होइन, मृत्यु पछि पनि जीवन छ। मृत्यु जीवनको अन्त हो भन्नु एक भ्रम मात्र हो भन्ने बौद्ध मान्यता छ। महान दार्शनिक एवं वैज्ञानिक आइन्स्टाइनले पनि भन्नुभएको छ कि
"Energy is neither destroyed nor created."
तसर्थ मानिस पनि एउटा ऊर्जा हो जुन मर्दैन।
यस अर्थमा हामी सबै रूपान्तरणको प्रक्रियामा छौँ।
जीवन अनन्त छ। मृत्यु जीवनको विपरीत होइन। बुद्ध धर्मले जीवन र मरणलाई एक सिक्काको दुई पाटोको रूपमा व्याख्या गरिएको छ। मृत्यु जीवनको एउटा भाग मात्र हो।
यो जगतको सबैभन्दा अवश्यम्भावी कुरा भनेको मृत्यु हो।
बुद्ध भन्नुहुन्छ, जो बुद्धिमानी छ, ऊ मृत्युको भयदेखि डराउँदैन। तिमी कसरी बाँच्छौ भन्दा तिमी कसरी मर्छौ भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। यदि हामीले कसरी मर्ने भनेर सिक्यौँ भने मात्र हामीले कसरी बाँच्ने भन्ने सिक्छौँ। मृत्युको बोधले जीवन सार्थक बनाउँछ र जीवनको सार्थकताले सहज मृत्युवरण हुन्छ, अर्थात्
पछुतो बिनाको मृत्यु।
हामी सूर्यास्तसँगै रात परेपछि सुत्छौँ र सूर्योदयसँगै बिहानीमा फेरि उठ्छौँ। जसरी सूर्यास्तपछि सूर्योदय निश्चित छ भनेर बुझेर हामीलाई पटक्कै डर लाग्दैन, त्यसै गरी राति सुत्नु भनेको मृत्यु हो र बिहान उठ्नु भनेको जीवन भनेर जीवन र मरणलाई सरल अर्थमा लिनु हुनु
एसजीसीआई दोस्रो अध्यक्ष जोसाइ तोदा बताउनुहुन्छ।
चिताले त मरेकोलाई मात्र जलाउँछ, तर यहाँ चिन्ताले दिनदिनै जिउँदै जलिरहेका छन्। पशुपतिको आर्यघाट पुगेर जब आफ्नो स्वजनको शरीर जलिरहेको देख्छौँ, तब संसारका भौतिक वस्तु, घर, श्रीमती, सन्तान, सम्बन्ध लगायतका सबै कुराहरू व्यर्थ लाग्न थाल्दछन्। तर त्यहाँबाट फर्किँदै गर्दा पार्थिव शरीर धुवामा विलीन हुन नपाउँदै भर्खरै बोध गरेको जीवनको सत्यता एउटा मिठो सपना बनिदिन्छ। विपनामा फेरि त्यही भौतिक संसारमा हामी रमाउन थाल्छौँ। यथार्थ यही नै हो, तर हामी भ्रमबाट जाग्नुपर्छ, जति सक्छ चाँडो।
मृत्युले असल मानिसलाई चाँडै लगेका थुप्रै दृष्टान्तहरू सुन्दा मलाई नेपाल एसजीआईका प्रथम जेनरल डाइरेक्टर स्वर्गीय केशवबहादुर श्रेष्ठको सम्झना आउँछ।
उहाँको आयु छोटो रहेछ, तर कामले उहाँ दीर्घायु बन्नुभएको छ। उहाँको जीवनबाट यो प्रष्ट हुन्छ कि जीवन कति लामो छ भन्नुभन्दा जीवन कसरी असल हुन्छ भन्ने सोच्नु महत्त्वपूर्ण छ। आत्महत्या गर्न लागेको एकजना युवकलाई तिमी किन यस्तो कायर काम गर्दैछौ भनेर मनोचिकित्सकले सोध्छ, जसको जवाफमा उसले प्रश्न गरेछ, तिमी किन बाँचिरहेका छौ?
मनोचिकित्सक प्रश्न सुनेर स्तम्भ भएर उत्तर दिन नै सकेन।
अवश्य पनि यो प्रश्न गम्भीर र महत्त्वपूर्ण छ। हामीले पनि आफूलाई यो प्रश्न बारम्बार सोध्नु जरुरी छ, अनि मात्र हामीले जीवन जिउनुको मूल्य उद्देश्य पत्ता लगाउन सक्छौँ। हाम्रो जीवनलाई समृद्ध र विकास गर्न मानव क्रान्ति गर्नुभन्दा
जीवनमा अरू कुनै ठूलो महत्त्वपूर्ण कुरा छैन। जति वयस्क हुनुहुन्छ त्यति नै यो हासिल गर्न सजिलो हुन्छ। विजयी जीवन बाँचेर जीवनको अनन्तको प्रमाण देखाउनु पर्दछ। जिन्दगीभर आफैलाई चुनौती दिइराख्नुहुने लियोनार्दोले लेख्नु भएको छ कि फलामको प्रयोग नगरेमा त्यसमा खिया लाग्छ र स्थिर पानीले आफ्नो शुद्धता गुमाउँछ। त्यसैले अविरल खोला झैँ सधैँ सक्रिय भएर बाँच्ने प्रेरणा लियोनार्दोको जीवनबाट हामीले लिनु महत्त्वपूर्ण छ। मरेपछि डुम्बै राजा भन्ने उखान पनि सुनेका छौँ। हुन त मरेर फर्केर आएको त को नै छ र, तर बुद्ध धर्मले मरणपछि कर्म भन्ने निरन्तर रहने र यसैले नै हाम्रो पुनर्जन्मको निधो हुने विश्वास गर्दछ। अन्तमा मृत्युको भय हुनुभन्दा पनि कारण र असरको कडा नियमप्रति सजग भएर समय जति नै प्रतिकूल भए पनि पुण्य कर्म गर्न कहिले नछाडौँ। राष्ट्रकवि माधव प्रसाद घिमिरेले आफ्नो मृत्यु पश्चात बजाउनु भन्नुभएको त्यसरी होस् मरण भन्ने गीतमा भने जस्तै यस संसारबाट सबैको विदाई महान होस्, पशुवत विदाई कदापि कसैको नहोस्।
पुनर्जन्म तिमीलाई मानव जगतको श्रद्धाञ्जली, श्रद्धाञ्जली तिमीलाई।